जय मसीह, गुड मर्निङ अनि नमस्कार। आजको यस सन्डे बिहानी अनि फेरि पनि हजुरहरूमाझ म लाइभ पेजमा आएको छु। अनि यस सुनौलो बिहानीहरूमा अनि परमेश्वर प्रेमी मेरो दर्शक जति पनि सबैलाई म है हृदयबाट मेरो पेजमा अनि लाइभ फेसबुक अनि युट्युब च्यानलमा हजुरलाई म welcome अनि स्वागत गर्न चाहन्छु। अनि आज यस समय विषयहरू लिएर समयलाई महत्त्व दिँदै आज फेरि पनि हजुरहरूमाझमा म है यसरी यस समयतिर आउन पाएँ। अनि परमेश्वरलाई धन्यवाद अनि हजुरहरूलाई पनि है यस पेजमा आउनुभएकोमा हजुरहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। अनि जति पनि भिडियोहरू हेर्ने जति पनि मेरो है आफन्तहरू हुनुहुन्छ अनि भाइ बहिनी है दाजुभाइ आमा बाउ काका काकीहरू जो पनि हुनुहुन्छ है, हजुरहरूले यो भिडियो पेजलाई चाहिँ है सेयर गरिदिनु होला। किनकि जसरी तपाईँ र हामीले है येशू ख्रीष्टलाई पाउन सक्यौँ अनि जीवित अनि जिउँदो परमेश्वर हामी चिन्न सक्यौँ अनि अनन्त जीवन के हो अनि पाप चाहिँ कसरी उद्धार अनि मुक्ति हुन्छ भन्ने कुराहरू हामीले बाइबलबाट हामीले थाहा पायौँ है, जान्न सक्यौँ। अनि तपाईँ हामी जसरी उद्धार अनि मुक्ति भएको छौँ त्यसरी हजुर एकजना चाहिँ जो येशू ख्रीष्ट अनि परमेश्वर पितालाई चिनेर उद्धार अनि मुक्ति हुनुपर्छ। अनि ठुलो स्वर्ग राज्य आज तपाईँ हाम्रो लागि हो अनि त्यो स्वर्ग राज्यमा तपाईँ हामी जानुपर्छ। अनि यसै कारणले गर्दाखेरि आज है यो सुनौलो बिहानीहरू म आएको छु। अनि है जति पनि आज परमेश्वर येशू ख्रीष्ट है हामीले जबसम्म हामीले जान्न सकेनौँ, चिन्न सकेनौँ, हामी विभिन्न प्रकारको है आस्था अनि अन्धविश्वासमा हामी जिरहेको थियौँ है। जब हामी बाइबलको वचन हामी बाइबललाई पढ्यौँ अनि जब बाइबल जान्यौँ अनि परमेश्वर पिता को हुनुहुन्छ अनि उद्धार अनि मुक्ति स्वर्गीय राज्यको मालिक को हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। त्यसपछि हामी आज यो कुराहरूलाई है बाइबलको वचनहरूलाई हामी है यसरी एकदमै मान्यता साथ अनि सत्यता साथ हामी है परमेश्वरमा हामी आएका छौँ है, विश्वासको साथ हामी आएका छौँ। अनि विश्वास नै सबैभन्दा ठुलो परमेश्वरको आस्था। अनि परमेश्वरको इच्छा चाहिँ के छ भने परमेश्वरको इच्छाले चाहिँ तपाईँ हामीलाई बनाउनु भएको हो। अनि किनभने परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ आज तपाईँ हामी हुनुहुन्छ। परमेश्वरको इच्छा तपाईँ र म माथि परमेश्वरले तपाईँ हामीलाई दिनुहुन्छ अनि परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ आज तपाईँ र हामी। अनि यसै कारणले गर्दा परमेश्वरले चाहिँ तपाईँ र हामीलाई संसारमा चाहिँ परमेश्वरको इच्छा पुरा गर्नको लागि चाहिँ परमेश्वरले तपाईँ र हामीलाई बनाउनु भएको हो। अनि आज हामी यो कुरोलाई हामी है राम्ररी जान्दछौँ। अनि आज चाहिँ म है हजुरहरूमाझमा म एउटा शीर्षक लिएर आएको छु। अनि जतिजना यो भिडियोहरू हेर्ने जति पनि मेरो दर्शकवृन्दहरू हुनुहुन्छ उहाँलाई म यो पनि भन्न चाहन्छु, जति पनि हजुरहरू हेर्न सक्नुहुन्छ है यो भिडियो तपाईँहरूले युट्युब च्यानल पनि पाउन सक्नुहुन्छ। अनि युट्युब च्यानलमा चाहिँ तपाईँहरूले यीशुको प्रेम अथवा सोब्रस राई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ है, त्यहाँ पनि युट्युब च्यानल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि तपाईँहरूले युट्युब च्यानलमा तपाईँहरूले फलो गर्नुहुन्छ भने है त्यहाँ सब्सक्राइब अनि बेल आइकन दबाउन नबिर्सनु होला भन्न म चाहेँ है हरेक दर्शकवृन्दहरूलाई। अनि यहाँ जो हामी है यहुन्नाबाट पहिले यहुन्नाको सुसमाचारहरूबाट हामी ल्याइरहेको छौँ जोन च्याप्टरबाट है। अनि यहाँ के लेखेको छ भने संसारको ज्योति भनेर जो हामी यहुन्ना पुस्तकको हामी 8को हामी 12लाई हेर्नेछौँ। अनि यो कुराहरू चाहिँ हामी क्रिस्चियनहरूमा जब पनि यो कुराहरू धेरै कुरा हामी विभिन्न प्रकारका आफ्नो आफ्नो तरिकाले गरेको देख्छौँ। कति बाइबलको वचनभित्र भएको छ, कति बाइबलको वचनदेखि धेरै अलग पनि भएको कुराहरू हामी त्यो कुराहरू हामी देख्छौँ है। अनि किनभने यो कुराहरू चाहिँ आज कतिवटा कुरो चाहिँ आज बाइबलदेखि पनि बाइबलको वचनहरू पढे तापनि बाइबलको त्यस कुरोहरूदेखि कतिवटा कुराहरू चाहिँ अलिकति डिफ्रेन्स भएको कुराहरू हामी देख्छौँ। किनभने त्यहाँ एउटा मान्छेको अनि यसै कारणले गर्दाखेरि है आज हामी धेरै संसारमा जो सबैभन्दा ज्यादा पपुलेसन अनि संसारमा सबैभन्दा ज्यादा परमेश्वरलाई पाएको कुरो आज हामी क्रिस्चियनिटी है, क्रिस्चियनिटीहरू छ, ख्रिस्ट छ। अनि यसै कारणले गर्दाखेरि यहाँ भनेको छ ख्रिस्ट अनि हुनु भन्दाखेरि चाहिँ अनि यसै कारणले गर्दाखेरि विभिन्न आफ्नो आफ्नो रुल्स, आफ्नो आफ्नो त्यहाँ रुल्स रेगुलेसनहरू राखिएको कुरा हामी पाउँछौँ है। आज धेरै धेरै प्रकारका जो मण्डलीहरू छ, कोही रोमन क्याथोलिक, आरसी, प्रोटेस्टेन्ट, एलसेदाई, यस्तो प्रकारका जो आफ्नो आफ्नो त्यहाँ कस्तो छ भने रीति अनि त्यहाँ आफ्नो आफ्नो ढाँचाले सजाएको छ। त्यस ढाँचामा नै आज हाम्रो क्रिस्चियनहरू पनि हिँडिरहेको छ। अनि यो कुरोलाई आज हामी है बाइबलभित्र छ या बाहिर छ हामी त जान्दा है, म भन्न सक्दिनँ, तर आफ्नो अनि जब बाइबलको वचनभित्र भएको कुरोहरूलाई हामीले फलो गर्नु धेरै जरुरत छ। म अब यही भन्न मात्र चाहन्छु है। अनि किनभने आज यहाँ लेखिएको छ संसारको ज्योति भनेर लेख्नु भएको छ। परमेश्वर यीशु ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ, संसारको मात्रै नभएर उहाँ चाहिँ स्वर्ग अनि पृथ्वीको ज्योति हुनुहुन्छ। हालेलुया। अनि यहाँ के भनेछ, तब यीशुले फेरि तिनीहरूलाई यसो भन्नुभयो, म संसारको ज्योति हुँ, म पछि लाग्ने अँध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछन्। आमेन। यो कुरो मात्रै, यो चिज मात्रै आज एक्सक्युज मी, परमेश्वर यीशु ख्रीष्टले भन्नुभएको छ। एकदमै मिठो छ संसारको ज्योति भनेर परमेश्वरले भन्नुभएको छ। अनि परमेश्वर चाहिँ संसारको ज्योति हुनुहुन्छ अनि स्वर्गको पनि ज्योति हुनुहुन्छ। अनि अन्धकारहरूलाई, अन्ध्यारोमा भएको अन्धकार, अनि त्यो अन्धकार भन्दाखेरि चाहिँ जसमा कि पापको बोझले दबिएकोहरूलाई चाहिँ परमेश्वरले चाहिँ उद्धार अनि मुक्ति दिनुहुन्छ। अनि उहाँ चाहिँ संसारको ज्योति भनेर भनेको छ। अनि अर्को च्याप्टरमा हेर्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको छ हाम्रो शरीरको ज्योति चाहिँ आँखा भनेर भन्नुभएको छ। अनि परमेश्वर चाहिँ तपाईँ र परमेश्वर यीशु ख्रीष्ट परमेश्वर चाहिँ तपाईँ र हाम्रो आँखा हुनुहुन्छ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि म चाहिँ संसारको, यीशुले चाहिँ भन्नुभएको छ यहाँ चाहिँ के भनेको छ, फरिसीहरूलाई भनिएको कुरो उहाँले भन्नुभएको छ। अनि आज तपाईँ र हामी पनि आज त्यही कुरोलाई चाहिँ हामी के भएछ, हामी चाहिँ परमेश्वरको यीशु ख्रीष्टले भन्नु म चाहिँ संसारको ज्योति हो अनि ममा पछि लाग्ने चाहिँ कोही पनि अँध्यारोमा हिँड्ने छैन। अनि उहाँले चाहिँ कहिले पनि अँध्यारो अब देख्ने छैन। अनि परमेश्वर यीशु ख्रीष्ट चाहिँ के छ, उहाँ चाहिँ ज्योति हुनुहुन्छ है। अनि आज म यो कुरोलाई आज हजुरहरूमा म विश्लेषण गर्दछु है। अनि परमेश्वर यीशु ख्रीष्टले स्वयं म चाहिँ संसारको ज्योति हुँ भनेर चाहिँ आज परमेश्वर यीशु ख्रीष्टले चाहिँ आज तपाईँ हामीलाई हरेकको बाइबलमा चाहिँ लेखिएको छ। आज रोमन क्याथोलिकले पढ्छ, एलसेदाईले पढ्छ, आज प्रोटेस्टेन्टले पढ्छ, अनि कस्तो विभिन्न प्रकारका आज चर्चहरूमा यो कुरो, यही वचनहरू पढ्छ, यो कुराहरू लेखिएको छ। बाइबल कुनै पनि बाइबल जति पनि क्रिस्चियन पढ्ने आज कुनै पनि बाइबलहरू डिफ्रेन्स छैन, सबै एउटै छ। तर आज मान्छेहरूको आज क्रिस्चियनिटीहरूमा पनि विभिन्न प्रकार आफ्नो आफ्नो सेल्फ राइडर्सहरू छ, सेल्फ आइडलहरू उहाँहरूले के गर्नुभएको छ, इस्टाब्लिस गर्नुभएको छ, चल्दैछ। तर कतिवटा चिज चाहिँ आज बाइबलदेखि धेरैभन्दा धेरै माथि बाहिर गएको कुराहरूमा हामी पाउँछौँ। तर आज यहाँ बाइबलको वचनले चाहिँ के भन्नुहुँदैछ भने परमेश्वरले चाहिँ म चाहिँ संसारको ज्योति हुँ अनि ममा पछि लाग्नेहरू चाहिँ कहिले पनि अँध्यारोमा हिँड्ने छैन भन्नुहुँदैछ। भने आज कतिवटा चर्चहरूमा हामी देख्छौँ, हामी कतिवटा ठुल्ठुलो संस्थाहरूमा मिनिस्ट्री चलाइरहेको छ, ठुल्ठुलो संस्थाहरू छ, धेरै त्यहाँ के भन्दाखेरि नानीहरूको लागि धेरैभन्दा धेरै गरिब दुखीहरूको लागि धेरै कुरो त्यहाँ कुरो फेसिलिटीहरू दिएको छ, फ्रीमा पढाइरहेको छ यीशु ख्रीष्टको नाउँमा। त्यो एकदम असल कुरो हो। अनि बाइबलको वचनले के भन्छ भने म चाहिँ संसारको ज्योति हो भन्दा भने परमेश्वरले भन्नुभएको छ। अनि त्यहाँ के छ भने आज हामी देख्दाखेरि मिनिस्टर, ठुल्ठुलो मिनिस्टरहरूमा देख्दाखेरि यीशु ख्रीष्टको ठुलो एउटा स्ट्याचु बनाएको, अनि मदर मेरी आमाको मरियमको पनि बनाएको, अनि त्यहाँ के भइरहेको रात दिन गएर क्यान्डल बालिरहेको कुराहरू चाहिँ पाउँछौँ। आज त्यहाँ क्रिस्चियनिटीमा त्यो म अचम्म मलाई लागेको, तर मलाई लागेको मैले अरूहरूलाई क्रिस्चियनलाई नराम्रो भन्न चाहेको होइन। अनि यो मैले वचनमा अनि मेरो मनमा उठेको एउटा यो है परमेश्वरको जागृति मात्रै मैले हजुरहरूमा चाहिँ राख्न लागेको है। क्रिस्चियनहरू जति पनि क्रिस्चियनिटी सुनेर उहाँहरूले है यसरी अन्यथा अनि व्यर्थ नसम्झिनु होला है, नराम्रो नसोच्नु होला। मैले एउटा भन्न मेरो हृदयबाट उठेको भावनाहरू मात्रै मैले भन्न लागेको छु। अनि बिहान बेलुकी है त्यो स्ट्याचु एउटा मूर्ति बनाएको ठाउँमा गएर चाहिँ के गर्छ, रात दिन, रातमा पनि दिनमा पनि क्यान्डल बाल्छ। अनि यही म भन्न चाहन्छु, तपाईँहरू क्रिस्चियनलाई यीशु अनि यो चाहिँ है यो चाहिँ मैले मेरो भित्र मनमा मैले नबुझेर भन्न चाहेको है। त जस्तै त्यो कुराहरू तपाईँहरू बाल्न हुन्छ भने तपाईँहरूलाई त्यो कुरो तपाईँहरूलाई थाहा छ भने मलाई है तपाईँहरूले भन्न सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ भन्न चाहेँ है। अनि आज बिहान बेलुका चाहिँ क्यान्डल बालेर चाहिँ जान्छ, अनि त्यस येशू ख्रीष्टको त्यो स्ट्याचु, त्यो मूर्ति बनाएको ठाउँमा लगेर बाल्छ, क्यान्डल बाल्छ। अनि किन आज येशू ख्रीष्ट हराउनु भएको छ अनि येशू ख्रीष्ट अँध्यारोमा छ र येशू ख्रीष्टलाई चाहिँ उज्यालो चाहिन्छ भनेर त क्यान्डल बालेको हो कि है? अनि त्यो क्यान्डलको बाल्ने त येशू ख्रीष्टले त भन्नुभएको छ, म त संसारको ज्योति हो, अनि ममा पछि लाग्ने कसै पनि अँध्यारोमा हिँड्ने छैन भनेर भन्नुभएको छ। आज तपाईँ र म, मेरो विचार चाहिँ के छ भने तपाईँ हामी चाहिँ किन क्यान्डल बाल्ने? येशू ख्रीष्ट हामी के हराएको छ र अँध्यारोमा हामी खोज्दै गएको हो? येशू ख्रीष्ट भन्नुभएको, येशू ख्रीष्टले भन्नुभएको छ, म त संसारको ज्योति हो अनि ममा हिँड्नेहरू कहिले पनि अँध्यारोमा पर्ने छैन भनेर भन्नुभएको छ। अनन्त जीवन पाउनेछ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। अनि आज त्यो क्यान्डल बालेर चाहिँ बिहान र बेलुका क्यान्डल बालेर चाहिँ के परमेश्वर येशू ख्रीष्ट हराउनु भएको छ अनि उहाँ अँध्यारो कुनामा बस्नु भएको छ भने उज्यालोको लागि, प्रकाशको लागि चाहिँ के त्यो क्यान्डल बाल्नु, बिहान क्यान्डल बाल्नु हामीलाई जरुरत जस्तो लाग्छ। आज बाइबलको वचनले त यो कुरो त यहाँ स्पष्टसँग बाइबलको वचनले भन्दछ, म त संसारको ज्योति हो भनेर परमेश्वरले भन्नुभएको छ। आज तपाईँ र मैले त क्यान्डल बालेर चाहिँ येशू ख्रीष्ट खोज्ने होइन नि। तपाईँ र म नै परमेश्वरको पिता, परमेश्वर पिता हाम्रो परमेश्वर येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ, उहाँको सन्तान छौँ हामी चाहिँ, हामी नै येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुभएको छ, तिमी चाहिँ मेरो डेसिपल हौ, तिमी चाहिँ मेरो परिवार हौ, तिमी चाहिँ मेरो छोरा अनि छोरी हौ, मेरो चाहिँ दास, तिमी चाहिँ मेरो दास अनि दासी हौ भनेर भन्नुभएको छ। स्वयं येशू ख्रीष्टले भन्नुभएको तिमी चाहिँ मेरो परिवार हौ भनेर भन्नुभएको छ। अनि येशू ख्रीष्टले भन्नुभएको छ, म चाहिँ संसारको ज्योति हो अनि ममा पछि लाग्नेहरू चाहिँ तिमी चाहिँ मेरो सन्तान अनि तिमी चाहिँ म जस्तो ज्योतिलो अनि चम्किनेछौ भनेर भन्नुभएको छ। आज तपाईँ र मैले क्यान्डल बालेर चाहिँ, तपाईँ र म क्यान्डल बालेर जाँदाखेरि चाहिँ, हातमा क्यान्डल बालेर जाँदा चाहिँ ए त्यो क्यान्डलको, त्यो चाहिँ क्यान्डलको उज्यालो हो। अझ तपाईँ र म चाहिँ अँध्यारो धमिलो छौँ अनि त्यो क्यान्डलको बालो त्यो चाहिँ संसार मात्रै छ, त्यो संसारको चिजबिज मात्रै देख्छ, त्यो क्यान्डलको उज्यालोले परमेश्वर देख्दैन। अनि त्यो परमेश्वर चाहिँ उज्यालो ज्योति हुनुहुन्छ। परमेश्वरको त्यो उज्यालोको ज्योतिको छेउमा त्यो क्यान्डलको आगो काम लाग्दैन, त्यो क्यान्डलको ज्योति चाहिँ काम लाग्दैन, किनभने परमेश्वर चाहिँ स्वर्ग, सबै स्वर्ग अनि पृथ्वीलाई उज्यालो बनाउने उहाँ चाहिँ एकमात्र, उहाँ चाहिँ सितारा हुनुहुन्छ, एकमात्र उहाँ चाहिँ तारा, एकदम सर्वश्रेष्ठ तारा हुनुहुन्छ, ज्योति हुनुहुन्छ। आज तपाईँ र मैले त्यो बाल्नको, त्यो तपाईँ र मैले त्यो बालेको, चर्चमा बालेको, त्यो स्ट्याचु मुनि बालेको त्यो क्यान्डलले चाहिँ येशू ख्रीष्टको त्यो ज्योति बुझाउँदैन। येशू ख्रीष्टको ज्योति चाहिँ तपाईँ र म बुझाउँछ। येशू ख्रीष्टको ज्योति चाहिँ तपाईँ र म हुनुपर्छ। जसरी येशू ख्रीष्ट ज्योति हुनुभएको छ, निष्कलङ्क परमेश्वर उहाँ हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ परमेश्वरले भन्नुभएको छ, म चाहिँ संसारको ज्योति हो। अनि जब येशू ख्रीष्टले संसारको ज्योति भए भन्नुभएको छ, अनि परमेश्वरले भन्नुभएको छ तिमीहरू पनि मेरो सन्तान हो अनि तिमी पनि ज्योति हुनेछौ। अझ तपाईँ र मैले त्यस क्यान्डल बाल्ने त क्यान्डल बालेर त्यस स्ट्याचु मुनि अनि चर्चमा बाल्दाखेरि हामी त्यस येशू ख्रीष्टको सन्तानको ज्योति हुने छैनौँ। संसारको ज्योति हुनुको लागि तपाईँ र मैले परमेश्वरको सबैभन्दा पहिला चाहिँ आज्ञाकारी, तपाईँ र म आज्ञाकारिता हुनुपर्छ। येशू ख्रीष्टले गर्नु भनेको काम गर्नुपर्छ अनि येशू ख्रीष्टले नगर्नु भनेको काम तपाईँ र मैले त्याग्नुपर्छ। हरेक माझमा परमेश्वरको सुसन्देश हामीले पुर्याउनुपर्छ। त्यो चाहिँ संसारको ज्योति हो। हालेलुया। उहाँलाई क्यान्डल बाल्ने जरुरत छैन। हालेलुया। आज मैले क्यान्डलको विरोध गरेको होइन, तर त्यसमा है बाइबलको वचनदेखि त्यो अलिकति भ्रममा परेको कारणले गर्दाखेरि म यो वचन भन्ने है भन्न लागिरहेको छु। आज मैले नबुझेको होला, मैले न बाइबल पढ्न धेरै पढेको छैन, त्यो कुरो मैले नबुझेको होला, यो कुरो लेखेको होला इतिहास पढे कहीँतिर, तर आज जुन कुरा चाहिँ मैले बाइबलमा भेटेको कुरो, यो कुरो चाहिँ म आज है यस लाइभ भिडियोमा भन्दै कुरो भन्दैछु। हालेलुया, एक्सक्युज मी। अनि परमेश्वरले भन्नुभएको छ, म चाहिँ संसारको ज्योति अनि शरीरको ज्योति हो भनेर भन्नुभएको छ। अनि शरीरको ज्योति चाहिँ हाम्रो आँखा हो भनेर परमेश्वरले भन्नुभएको छ। अनि यो आँखा चाहिँ परमेश्वर हुनुहुन्छ। अझ तपाईँ मेरो दुइटै आँखा फुट्यो भने हामी अन्धकार अँध्यारोमा रहनेछौँ, हामी केही पनि देख्ने छैनौँ। अनि येशू ख्रीष्ट चाहिँ त्यही हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। संसारको ज्योति चाहिँ परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ।
आज हामी क्यान्डल बालौँ, हामी बत्ती बालौँ, एभ्रिथिङ एनिथिङ बालौँ, त्यो संसारको लागि मात्र हो, हाम्रो शरीरको लागि हामीले देख्ने मात्र हो। तर परमेश्वरको देखाइ चाहिँ त्यो क्यान्डलको लाइटमा होइन, त्यो क्यान्डलको आगोमा होइन, तपाईँ र मेरो हृदयमा परमेश्वरले देख्नुहुनेछ। हालेलुया। हृदय एकदम परिवर्तन भएको देख्नुहुनेछ। परमेश्वरले दिनुभएको त्यस आज्ञा सबैभन्दा ओबिडेन्स, बाइबलको वचनमा सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ ओबिडेन्स, आज्ञाकारिता हो। तपाईँ आज त्यस आज्ञाकारितामा हिँड्नुहोस्। परमेश्वरले नगर्नु भन्ने चिज नगर्नुहोस्, परमेश्वरले नखानु भनेको चिज नखानुहोस्, परमेश्वरको बाइबलको वचनको सत्यतामा हिँड्नुहोस्। भोलिको दिनमा तपाईँ परमेश्वरको त्यो ज्योति हुनुहुन्छ। परमेश्वरले भन्नुभयो म संसारको ज्योति छु अनि तिमीहरू पनि मेरो परिवार सन्तान हो भन्छ। अनि आज त्यस क्यान्डल बालेर हिँड्ने मान्छे अन्धकारमा ठोकिनेछ, तर तपाईँ बिना क्यान्डलमा हिँड्नुहोस्, तपाईँ हिँडेको जग्गामा त्यहाँ प्रकाश आउनेछ, हरेकको चङ्गाइ हुनेछ, हरेकको त्यहाँ हरेकको परिवारमा शान्ति आउनेछ, हरेकको इच्छा पुरा गर्नेछ, त्यहाँ चङ्गाइ अनोइटिङहरू हुनेछ। जसले अनोइटिङ गर्नेछ, जसले चङ्गाइ गर्नेछ, ऊ चाहिँ संसारको ज्योति हो। हालेलुया। यीशु ख्रीष्टको उहाँ पक्का ज्योति अनि यीशु ख्रीष्टको पक्का उहाँ पुजारी अनि यीशु ख्रीष्टको पक्का डिसिपल्स हो। उहाँको हातमा चाहिँ परमेश्वरको आज्ञाकारिताको त्यस ज्योति छ। त्यो क्यान्डल त बालेको क्यान्डल लिएर हिँड्ने मान्छेले कुनै पनि परमेश्वरको त्यस आज्ञाकारिताको काम गरेको छैन भने उहाँको त्यो क्यान्डलको आगो चाहिँ व्यर्थको जानेछ। हालेलुया। सबैभन्दा प्रथम परमेश्वरको हामीले पुरानो नियममा, पुरानो बाइबलमा हेर्दाखेरि पनि त्यहाँ मोशाले 10 आज्ञा लेखिएको छ, जसमा कि इजरायलीहरूले जबसम्म चाहिँ परमेश्वरको आज्ञा पालन गरेको थिएन, ढिटभन्दा ढिट थिए। उहाँ एकदमै नराम्रो कामहरूमा उहाँहरू के भइसकेको थिए, लत व्यभिचारहरूमा, लतहरूमा लागेको कारणले गर्दाखेरि मोशाले त्यो व्यवस्थामा पनि के गर्नुभएको छ, 10 आज्ञा लेख्नु भएको छ। त्यस 10 आज्ञाभित्र जो चाहिँ हिँड्दथे उहाँ चाहिँ परमेश्वर पिताको अनि मोशाको एकदमै सत्य बाटोमा हिँड्थे। अनि आज येशू ख्रीष्टले पनि यही भन्नुभएको छ, आज परमेश्वरको येशू ख्रीष्टले पनि भन्नुभएको छ, ममा पछि लाउनेहरू अनि ममा पछि लाग्नेहरू अनि ममा पछ्याउनेहरू अनि ममा 100मा 100% विश्वास गर्नेहरू चाहिँ त्यो चाहिँ परमेश्वरको पुत्र कहलाइनेछ। अनि येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ अनि उहाँ पनि त्यस संसारको ज्योति येशू ख्रीष्टको पछि लाग्ने विश्वास 100मा 100 चाहिँ आज परमेश्वरको त्यस विश्वास, ओबिडेन्स अनि परमेश्वरको आज्ञाकारिता अनि बाइबलको वचनलाई फलो गर्ने अनि बाइबलको हरेक इच्छालाई जुन परमेश्वर येशू ख्रीष्टले गर्नु नगर्नु भन्ने कुरोमा ज्यान लत लागेको छ त्यो कुरोलाई उहाँले आफ्नो ज्यानभन्दा प्यारो गरेर उहाँले त्यो कुरो गर्छ। अनि जुन कुरो नगर्नु भनेको छ त्यो कुरो उहाँले गर्नु हुँदैन। येशू ख्रीष्टको त्यस वचनलाई उहाँले के गर्छ, फलो गर्छ। उहाँ चाहिँ संसारको ज्योति हो। उहाँलाई कुनै क्यान्डल बाल्ने जरुरत छैन, उहाँलाई कुनै त्यो स्ट्याचु मुनि गएर क्यान्डल बाल्ने जरुरत छैन, किनकि उहाँको बोलीमा आशिष छ, उहाँको बोलीमा शक्ति छ, उहाँले छुँदा चङ्गाइ हुन्छ, उहाँले प्रार्थना गर्दा अनोइटिङ हुन्छ, भविष्यवाणी हुन्छ। आज जसको कोखमा नानीहरू बसेको छैन, बाँझोहरू छ, उहाँमा नानीहरू बस्छ, बाँझोहरू फुट्छ, उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्टको आशिष अनि अनोइन्टिङ उहाँमा छ, त्यस व्यक्ति चाहिँ संसारको ज्योति हो। हालेलुया। अनि आज त्यस ठुल्ठुलो चर्च अनि ठुल्ठुलो त्यस स्ट्याचु येशू ख्रीष्टको मदर मेरीको मुनिको त्यस उसमा क्यान्डल बाल्ने जरुरत छैन। हालेलुया। कुनै पनि त्यस क्यान्डल बाल्ने व्यक्ति त्यस संसारको ज्योति हुन सक्दैन। अझ किन परमेश्वर येशू ख्रीष्ट हराउनु भए चाहिँ हामीले के दिनमा दिउँसो बिहान अनि बेलुका गएर क्यान्डल बालेर चाहिँ परमेश्वर येशू ख्रीष्ट हामीले खोजेको? मलाई त त्यो त अलिकति त्यस्तो लाग्छ, मलाई त येशू ख्रीष्ट हराउनु भएको थियो र खोजेको जस्तो लाग्छ। येशू ख्रीष्ट चाहिँ त्यो बत्ती देखेर चाहिँ कहाँ जानुभएको थियो अनि बत्तीको लाइट देखेर चाहिँ येशू ख्रीष्ट आउनुहोस्, फर्केर आउनुहुन्छ भनेको हिसाबले बालेको जस्तो मात्र हो त्यो चाहिँ। तर परमेश्वर येशू ख्रीष्टलाई त्यो क्यान्डलको उज्यालोमा केही उहाँलाई केही सरोकार छैन, केही मतलब छैन, किनकि परमेश्वर येशू ख्रीष्टले नै सबै कुरो त उहाँले नै इस्टाब्लिस, उहाँले नै निर्माण गर्नुभएको। God, all things are make God. यो चिज सबै परमेश्वरले बनाउनु भएको। परमेश्वर नै एउटा ज्योतिको गोला हुनुहुन्छ, उहाँ भण्डार हुनुहुन्छ। उहाँलाई आज त्यो क्यान्डलको आगोको क्यान्डलको जरुरत छैन।
तपाईँ र मेरो हृदयको जरुरत छ, तपाईँ र मेरो आज्ञाकारिताको जरुरत छ, तपाईँ र मेरो हरेक प्रार्थनाको जरुरत छ, तपाईँ र मेरो सत्यताको यीशु ख्रीष्टको, जुन यीशु ख्रीष्टको वचनको फलो जसले फलो गर्ने त्यस व्यक्तिको आज यीशु ख्रीष्टलाई त्यस व्यक्तिको जरुरत छ। हालेलुया। त्यस हरेक लाखौँ करोडौँ व्यक्तिले क्यान्डल बालेको छ, त्यो क्यान्डल बाल्ने लाखौँ करोडौँ क्यान्डल बाल्नेको जरुरत छैन। यीशु ख्रीष्टलाई चाहिँ यीशु ख्रीष्टले यही भन्नुभएको छ, यीशु ख्रीष्टलाई चाहिँ जो सत्य अनि साँचो प्रेमले यीशु ख्रीष्टलाई प्रेम गर्छ अनि यीशु ख्रीष्टको वचनलाई फलो गर्छ, यीशु ख्रीष्टको सुसन्देश सुनाउँछ, त्यस व्यक्तिको खाँचो छ। हालेलुया। आज 12 चेला यीशु ख्रीष्टले यस्तो नामी नामी 12 चेलाहरू चुन्नु भएको थियो। हालेलुया। यति साह्रो नामी नामी, यति साह्रो त्यति बेलाको आज भन्दाखेरि एकदम च्याम्पियनसिप अनि आइडल्स 12 चेलाहरूलाई यीशु ख्रीष्टले चुन्नुभयो। त्यसमा त एकजना आज के भएको छ, आज धोकेबाज बेट्रियल्स निक्ल्यो, गद्दरी निक्ल्यो। अनि यीशु ख्रीष्टले त्यो 12 जनामा एकजनालाई के गर्नुभएको छ, उहाँले भेट्नु पनि भएन। आज त्यस यीशु ख्रीष्टको सामनेमा आउन सकेन र उहाँ ह्याङ्गिङ भएर ह्याङ आउट भयो, उहाँ डेथ भएको थियो। यीशु ख्रीष्टलाई आएर उहाँले क्षमा मागेको भए, यीशु ख्रीष्टमा आएर उहाँ निहुरेर पश्चाताप गरेको भए उहाँले जीवन पाउने थियो। किनभने यीशु ख्रीष्टले भन्नुभएको छ, ममा आउने हरेकले पश्चाताप गर्नेहरूले क्षमा पाउनेछ। हालेलुया। तर त्यो क्षमा उहाँले माग्न सकेन, किनभने त्यस है हामी पाउँछौँ 12 चेलाको त्यसको रीतिले उहाँले यीशु ख्रीष्टलाई क्षमा माग्न सकेन, यीशु ख्रीष्टको नजदिकमा आउन सकेन, यीशु ख्रीष्टसँग उहाँले I contact गर्न सकेन, यीशु ख्रीष्टमा उहाँले फेस टु फेस उहाँले के गर्न सकेन, सामेल गर्न उयो गर्न भेट्न सकेन। उहाँ यति साह्रो लाचार भयो, उहाँ के भएको छ, उहाँहरू लाचार भए, लाजमा के भएको छ, आएको छ। अनि यस्तो भएर चाहिँ आज के भएको छ, त्यहाँ ह्याङ आउट भएको छ। आज उहाँ संसारको ज्योति भएको थिए, पहिला संसारको ज्योति भएको थिए। आज 12 चेलाहरूमा जम्मा आज पत्रुस, यूहन्ना, याकूब, आज है हामी एन्ड्रियस, मत्ती, मर्कुस, यस्तो प्रकार आज कति 12 चेलाहरू आज परमेश्वरको डिसिपल्स अनि परमेश्वरको आज धेरैभन्दा धेरै कामहरू गरे, सुसन्देश सुसमाचारहरू संसारभरि छरे अनि इन्डियामा पनि आएका छन्। मत्ती आज इन्डियामा पनि आएका थिए। यो कुराहरू मैले पहिलाको भिडियोहरूमा नै राखेको कुराहरू है पाउँछ। आज उहाँहरूले त्यस क्यान्डलको उज्यालो लिएर आएको होइन, उहाँले चाहिँ परमेश्वरको त्यस वचनको आज्ञाकारिता लिएर आएको। हालेलुया। त्यस परमेश्वरको आज्ञाकारितालाई लिएर आउनुभएको, परमेश्वरको हरेक वचन, परमेश्वरको हरेक वचन अनि त्यस आज्ञाकारिताको परमेश्वरको त्यस यीशु ख्रीष्टले भन्नुभएको हरेक वचनलाई उहाँले के गर्नुभयो, फलो गरेर आउनुभयो। अनि सारा संसारमा उहाँहरूले आफू कहिले पनि उहाँ आफ्नो के भएन, इच्छाले मर्न पाएन। स्वयं यूहन्ना बाहेक अरू सबै के भएको छ, कसैलाई हिर्काएर मारेको छ, कसैलाई क्रुसमा झुन्डाएको छ, कसैलाई भालाले घोचेर काटेको कुराहरू हामी पाउँछौँ। अनि भन्छ परमेश्वर यीशु ख्रीष्टको है यसरी चेला अनि ज्योति हुन चाहिँ परमेश्वरको सबैभन्दा पहिला बाइबलको वचन पहिला बुझ्नु पर्यो, त्यसलाई अनि बुझिसकेपछि त्यसको फलो गर्नु पर्यो, अनि त्यसपछि आज्ञाकारिता हुनु पर्यो। अनि यीशु ख्रीष्टले कस्तो प्रकारले चाहिँ आज म यीशु संसारको ज्योति हुँ भनेर भन्नुभएको छ, त्यो ज्योतिको लागि जो सबभन्दा पहिला चाहिँ त्यो ज्योतिलाई चाहिँ हामीले फलो गर्नु पर्यो। र जब तपाईँ र मैले बाइबलको वचन हामी फलो गर्छौँ अनि त्यस आज्ञाकारितामा आउँछौँ, त्यो हामीले कुनै पनि परमेश्वर यीशु ख्रीष्टले मलाई क्यान्डल जलाऊ भनेर भन्नुभएको छैन, त्यो क्यान्डलको जरुरत नै छैन। आज परमेश्वरले यीशु ख्रीष्टले आज त्यो राति त परमेश्वर यीशु ख्रीष्ट डाँडामा, त्यो जैतुन डाँडामा उहाँहरू के गर्नु जानुहुन्थ्यो, परमेश्वर पितालाई प्रार्थना गर्नु जानुहुन्थ्यो। अनि आएर उहाँलाई पछ्याउनेहरू सुतिरहेको बेलामा उहाँले कहिले पनि भन्नु भएन, तिमीहरू अँध्यारोमा किन सुतेको भनेर भन्नु भएन। परमेश्वरले यही पनि यो भन्नुभएको थियो, तिमीहरू किन सुतिरहेको छ, उठ प्रार्थना गर। त्यो होइन कि तिमीहरू त मैले कसैलाई देखिनँ, तिमीहरूले यहाँ लाइट जलाऊ, पुल्ठो जलाऊ, क्यान्डल जलाऊ भनेर भन्नु भएन।
आज परमेश्वरले चाहिँ यही मात्रै भन्नुहुन्छ, उहाँलाई चाहिँ खालि परमेश्वर पिता नि, उहाँले परमेश्वर पिताले दिनुभएको त्यस आज्ञाकारितालाई चाहिँ हामीले फलो गर्नु पर्यो सबैभन्दा प्रथम। अनि परमेश्वर येशू ख्रीष्टले गर्नु भनेको कुरोलाई हामीले एकदमै लत लगाएर हाम्रो ज्यान त्यान सबै छोडेर हामीले जसमा कि जस चाहिँ परमेश्वरको येशू ख्रीष्टको जो चाहिँ कि एकदमै असल डिसिपल, अति परमेश्वरको एकदमै असल आज्ञाकारिता नै त्यस संसारको ज्योति हुन चाहन्छ। उहाँले संसारका आफ्नो सबै कुरो भुल्छ, धन सम्पत्ति परिवारहरू एभ्रिथिङ कुनै पनि सबै चिर्छ, खालि परमेश्वर येशू ख्रीष्टको पछाडि भाग्छ। उहाँको लागि त्यो संसारको ज्योति अनि त्यस मुकुट अलग्गै छ। हालेलुया। आज धेरै मण्डलीमा, धेरै ठुल्ठुलो मिनिस्ट्रीहरूमा, धेरै ठुल्ठुलो चर्चहरूमा है आज यो कुरो धेरै हजारौँ हजारौँ करोडौँ खर्चमा आज क्यान्डल्सहरू बालिन्छ। त्यो कुरो पनि नराम्रो होइन होला, मैले त्यो कुरोहरूलाई बुझेको छैन है, मैले त्यो कुरो जानेको छैन। एउटा मैले भनेको कुरा मात्रै है, मेरो हृदयमा आएर आज बिहानी मलाई यो कुरोहरूले आज मलाई के गरेको थियो, सुतिरहेको बेलामा ममा आज यो कुरो आयो अनि मैले यो कुरोलाई भन्न एकदमै मेरो हृदयबाट उकुस पुकुस भएर आएको थियो। अनि यो कुरा चाहिँ मैले राखेको कुरो मात्र हो है। अनि जति पनि त्यस क्यान्डल बाल्नेहरू छ उहाँहरूले यो वचनहरू हेर्नुमा चाहिँ उहाँ तपाईँहरूको हृदयमा कुनै पनि प्रकारको है यसरी क्रोधहरू अनि यो वचनमा कुनै पनि प्रकारको तपाईँहरूमा है उयो त्यसरी कस्तो भन्नु भने अब डिस्ट्रोयहरू नआएको होस्, किनभने तपाईँहरूमा के कुरो थियो है त्यो कुराहरू तपाईँहरूले ममा कमेन्टमा लेख्न सक्नुहुन्छ है। त्यो कुरोलाई म पनि बुझ्न पाऊँ, बुझ्न सकौँ मैले, किनभने मैले बुझेको छैन। तपाईँहरूले मलाई बुझाउन सक्यो भने झन् अझै असल है, त्यो कुरोलाई म असल मान्ने छु। तर आज मैले त्यो कुरो नजानेको कुराले गर्दाखेरि, त्यो कुराहरू मैले बाइबलको वचनमा नभेटेको कुराले गर्दाखेरि चाहिँ आज मैले यो वचनहरू है यसरी तपाईँहरूमा चाहिँ मैले लाइफमा राखेको कुरा मात्र हो। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। यो वचन सुनाइ पढाइमा जति पनि परिवारहरू आउनुहुनेछ, छोराछोरीहरू जति पनि आउनुहुनेछ, हरेक जवानहरू आउनेछ, हरेकमा परमेश्वरको आशिष भएको होस्। अनि परमेश्वर पिताले चाहिँ तपाईँ हामीलाई सदा सर्वदा यसरी आशिष दिनुभएको होस्। फेरि पनि बुबालाई धन्यवाद। अनि यस सुनौलो बिहानीहरूमा अनि आजको दिनभरिको हाम्रो ठुलो सानो कामहरू, हाम्रो इच्छाहरू, हृदयहरू चाहिँ परमेश्वरले सदा सर्वदा हामीलाई अझै आशिष दिनुभएको होस्। अनि हाम्रो दिनभरिको हिँडाइ बोला हँसाइ परमेश्वरको इच्छामा है, परमेश्वरको इच्छामा हामी राख्नेछौँ। अनि परमेश्वरको इच्छाले तपाईँ हामीलाई चाहिँ के गर्नुभएको होस्, जित्नु भएको होस् प्रभु। फेरि पनि यीशु ख्रीष्टको नाममा जय मसीह अनि गुड मर्निङ, हालेलुया।